युके निवासी देवकुमारी गुरुङ 71 वर्ष पुग्नुभयो। यो 71 वर्षको उमेरमा पनि युकेको चिसोमा बिहान बेलुका धाएर उहाँले जागिर खाइराख्नु भएको छ। गर्दाखेरि यो उमेरमा पनि त्यो जागिर खाने जोस जाँगर कहाँबाट आयो र त्यो जागिर खानुपर्ने बाध्यता र रहर कसरी जाग्यो, त्यसको बारेमा तपाईँले सुन्नुभयो भने तपाईँलाई पनि छुट्टै खालको एउटा ऊर्जा र प्रेरणा मिल्नेछ।
अब म 71 वर्ष पुग्छ। मैले काम गरेको कारण के हो भने फर्स्ट त मेरो स्वास्थ्यको लागि हैन। फर्स्ट मेरो स्वास्थ्य राम्रो भयो भने सबै कुरा गर्न सकिँदो रहेछ। फर्स्ट मेरो स्वास्थ्य, त्यो भएर म अहिले यति वर्ष पुगेँ नि, मैले काम गरेको कारण के हो भने मेरो लागि सबै छ, मलाई दाल भात खान मलाई पुग्छ। तर मैले के हो भने म अब चाहिँ कमाएको मैले छोराछोरीले पनि त्यही भनेको छु, मैले अर्कोसँग मागेर गर्न नपरोस्, मेरो आफ्नो कमाइ भएपछि मलाई कसलाई दिनमा लाग्छ, मैले गरिबलाई खान पानीलाई दिनमा लाग्छ कि बुढाबुढीलाई दिनमा लाग्छ कि। अब जस्तै मैले यो नानी पढाउँछु भनेछ, अझै मैले भाइले के भनेछ, अझै पुगेन भने मलाई अझै उस गर्नु भाइ, म केही छैन त्यसमा। त्यो भएर मैले यो बच्चाहरूलाई पढाउनको लागि मैले यो काम पनि गरेको हो, समाजसेवीको लागि गरेको हो। मलाई मेरो लागि मलाई के अरे पैसा बोकेर जम्मा गर्ने मलाई इच्छा छैन। मलाई चाहिँ मेरो छोरालाई त्यही भनेको छु मैले म मर्दाखेरि किरिया खर्च मैले राखेछ, त्योभन्दा मलाई चाहिएको छैन अब भनेर मैले त्यसकै लागि काम गरेको हो। त्यही हो मेरो सबभन्दा उद्देश्य, मेरो त्यही हो, समाजसेवी गर्ने, बच्चाहरूलाई सकेसम्म काम गर्ने, बच्चाहरूलाई पढाउने। अनि मेरो छोरालाई त्यही भनेछ, भोलि म अचरा म मरिहाले पनि एउटा बच्चा चाहिँ तैँले नछोड है भने मैले छोरालाई भनेछ।
उहाँ चाहिँ फेदीखोला 4 गलेम जन्मिनु भएको हो। बाबा लेफ्टिनेन्ट जसबहादुर गुरुङ र आमा जगन कुमारी गुरुङको कोखबाट उहाँ जन्मिनु भएको हो। उहाँहरूको पारिवारिक पृष्ठभूमि नै शैक्षिक महत्त्व राख्ने र त्यसरी नै आफ्नो समाजसेवा, आफ्नो इष्टमित्रहरू सबैलाई माया गर्ने खालको थियो भने फेरि उहाँ विवाह भएर फेदीखोला 1 कुडुले गाउँमा आइपुग्नुभयो, जहाँ चाहिँ आफ्नो ससुरा सुबेदार मेजर हर्कबहादुर गुरुङ गोरु मेजर र मनकुमारी गुरुङको छोरा गजेन्द्र गुरुङसँग भयो। गर्दाखेरि उहाँको ससुरा गोरु मेजर भन्नाले सबैले चिन्ने गर्दछ। उहाँ पनि शिक्षा सम्बन्धी यति सचेत थिए कि उहाँले स्कुलहरू पनि स्थापना गर्नुभयो। त्यसै गरी फेरि सम्पूर्ण गाउँलेहरूलाई के पढ्नुपर्छ, नपढे गोरु हुन्छ भन्दै गाली गर्ने, कराउने गर्नुहुन्थ्यो आफ्नो तरिकाले। त्यसो गर्दा गर्दा नै उहाँको नाम पनि गोरु मेजर रहन गएको हो। गर्दा यति रोचक तथ्यहरू छ। त्यस्तो पृष्ठभूमिबाट उहाँ हुर्किनु बढ्नु अगाडि आउनुभएको हुनाले नै अहिले पनि तपाईँले अघि थाहा पाइहाल्नुभयो, उहाँ यो 71 वर्षको उमेरमा पनि अझै शिक्षामा योगदान दिनको लागि, समाजसेवा गर्नको लागि र विभिन्न के अरे गरिब दुखीहरूलाई सेवा गर्नको लागि अझै पनि लागि परिराख्नु भएको छ।
फोन गर्दाखेरि यो भाइले हामीले यस्तो यस्तो गर्न लागेको छ दिदी, यस्तो भनेर फर्स्टमा हेर्ने बित्तिकै मैले लो भाइ एउटा बच्चा यसलाई मैले सोधेन घर कहाँ हो, नाम के हो सोधेको छैन, त्यही भएर मैले लो भाइ एउटा बच्चा चाहिँ मलाई देऊ, म पढाउँछु, एउटाको जिम्मा म लिन्छु। अनि कति लाग्छ भाइ भन्दा 15,000। लो 15,000 केही होइन भाइ, एउटा मान्छेको जिन्दगी बन्यो भने, त्यसको भविष्य बन्यो भने फेरि त्यसले अर्कोलाई बनाउँछ, अर्को अर्को गर्दा गर्दा पुस्ता पुस्तासम्म जान्छ। हाम्रो गुरुङहरूको छोराछोरी अझै पनि पढाउँछ, पढाउनु पर्छ छोरी भन्ने अझै गाउँ गाउँमा कति छ, तर पढाउनेतिर अलि अलि अझै छोरी नपढाउनेमा छ। त्यो भएर मैले छोराछोरी जेसुकै होस् लो भाइ एउटा बच्चा चाहिँ म पढाउँछु भनेर फर्स्टमा मैले जिम्मा लिएको।
हामी तमुहरू शिक्षामा कति पछि परिसकेका छौँ भन्ने कुरो उहाँलाई एकदम स्पष्ट थाहा थियो। त्यसै गर्नाले देवकुमारी गुरुङ पनि कसरी शिक्षामा योगदान दिन सकिन्छ भनेर उहाँ पनि आफूलाई के अरे तयार बनाइराख्नु भएको थियो। त्यही क्रममा फेरि हाम्रो शिक्षा शिक्षा अभियान अन्तर्गत शिक्षा होस्टेलको प्रस्ताव हामीले राखिराखेका थियौँ। गर्दाखेरि त्यो क्रममा उहाँको र हाम्रो भेट हुँदाखेरि यो शिक्षा होस्टेलको सुरुवातैमै 10 जना विद्यार्थी हामीले होस्टेलमा राख्ने कुरा गर्ने बेलामा सबभन्दा पहिलो विद्यार्थीलाई अभिभावकत्व ग्रहण उहाँले गर्नुभयो, जसले गर्दाखेरि हामी एउटा योजना लिएर अघि बढेका थियौँ। कुन रूपमा जाने हो, कस्तो हुने हो, हामीलाई अन्यलता थियो। तर त्यो बेलामा एकजना एकदम खुल्ला मनले स्वस्फूर्त रूपमा अगाडि आएर एकजना विद्यार्थीको सम्पूर्ण जिम्मेवारी लिँदाखेरि हामीलाई एकदम ठुलो राहत भएको थियो, एकदम ठुलो हौसला मिलेको थियो। गर्दाखेरि देवकुमारी गुरुङ हाम्रो तमुहरूको शैक्षिक अवस्थालाई बुझेर अब सम्पूर्ण तमुहरूको जिम्मेवारी अब हामीले एक आफ्नो आफ्नो ठाउँबाट लिनुपर्छ, सबैजना यो अभियानमा शिक्षाको लागि हामी एकजुट हुनुपर्छ भन्दै आफू सहयोग मात्रै गर्नुहुन्न, त्यो खालको आह्वान पनि गर्नुहुन्छ।
अब पनि अझै हाम्रो पोखरामा यहाँ गुरुङहरू करोडपति छ, अरबपति छ। करोडपति अरबपति आफू मात्र भएर हुँदैन, आफ्नो बच्चा मात्र पढाएर हुँदैन, हाम्रो बच्चाहरूलाई पढाउनु पर्छ। सबै गरिबको बच्चालाई, धनीले त आफैले पढाउँछ। अब कोहीको चाहिँ धनी भएर नि बच्चा पढाउँछु भने नि बच्चा पढेको छैन।
कोही चाहिँ पढ्छु भने नि पढ्न सकेको छैन। जे भने मेरो बिन्ती छ सबै इष्टमित्र हाम्रो गुरुङलाई, अरूले त हाम्रो बच्चाहरूलाई पढाइदिन्न, गुरुङ दाजुभाइ दिदीबहिनी सबैलाई मेरो इष्टमित्रलाई यो गरिब बच्चाहरूलाई सहयोग गर्नु। तपाईँहरूले पैसा भोलि हामीले केही पनि लाँदैन, एउटा पाप धर्म लएर जाने हो। हामीले हाम्रो बच्चाहरू नपढे पनि बच्चाहरूलाई चाहिँ पढाउनु, के अरे यो गरिब बच्चाहरूलाई तपाईँहरूले सहयोग गरिदिनु। यहाँ करोड करोड पैसा छ, भोलि लान्न। तर मैले यसो हेर्दाखेरि 10 जना बच्चा रहेछ, बल्ल 6 जनाको स्पोन्सर पाए रहेछ। यत्रो लाजै मर्नु, यत्रो जनामा अझैसम्म 10 जनाको स्पोन्सर नपाउँदाखेरि मलाई दुःख पनि लाग्यो, एक मैले खुसी पनि लाग्यो। बच्चाहरू गाउँबाट आएर राम्रै गर्दैछ अहिलेसम्म। मैले बच्चाहरूलाई त्यही भनेको छु, त्यही हो मेरो, अर्को कुरो भन्ने केही छैन।